स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्णत्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाणसमये कफवातपित्तये कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री हरि भगवान को, महाभारत सत्संग ज्ञान महायज्ञ को। ओम श्री हरे नमः। ओम श्री परमात्मने नमः। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री हरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन गर्दै सम्पूर्ण महाभारतीय कथा सत्सङ्गात्मक कार्यक्रमको यो एपिसोडमा, यो सत्रमा सम्पूर्ण कुलदेवता, इष्टदेवता, ग्रामदेवता, वास्तुदेवता, नागदेवता सबै सबै सबैलाई विशेष नमन गर्दै र विशेष गरेर श्रीहरि टिभी नाम गरेको युट्युब च्यानल मार्फत प्रत्यक्ष र अप्रत्यक्ष प्रसारण हेर्नुहुने सम्पूर्ण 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 श्रद्धालु भक्तहरूलाई एकमुष्टमा नमन गर्न चाहन्छु। सबैले भनौँ राधे राधे। समादरणीय श्रद्धालु भक्तहरू, हामी विशेष गरेर महाभारतले जीवन परिवर्तन गर्न सक्छ, महाभारतबाट जीवन परिवर्तनको यात्रा अगाडि बढ्न सक्छ है भन्ने हेतुले महाभारतीय बसाई दक्षिणायन समाप्ति भइसकेपछि उत्तरायणको बसाइमा गरिरहेका छौँ। उत्तरायण विशेष गरेर उत्तरायण चल्ने गर्दछ माघ, फागुन, चैत्र, वैशाख, जेठ, असार यी 6 महिनाहरू उत्तरायण महासत्सङ्ग हामी महाभारत कथा श्रवण गरिरहेका छौँ। पञ्च पाण्डवहरू र कौरवहरू बीचमा केही कुराकानी भएर कौरवहरूले पाण्डवलाई वारणावतमा लाक्षगृहमा दाहन गर्नको लागि पठाउन थालेको र त्यसपछि त्यहाँ के के हुँदैछ अब भन्ने विषयमा अब हामी श्रवण गर्न गइरहेका छौँ। अत्यन्तै दिव्य प्रसङ्ग अब हामीले श्रवण गर्नेछौँ। ढिलो नगरौँ, आउनुहोस् आजको कथावस्तुतर्फ प्रस्थान गरौँ। जय बोलो श्री महाभारतको। ततः सर्वाः प्रकृतयो नगरात् वारणावतात् सर्वमङ्गलसंयुक्ता यथाशास्त्रम् अतन्द्रिताः। जब वारणावत क्षेत्रका प्रजाहरूलाई, त्यहाँका व्यक्तित्वहरूलाई, वारणावत क्षेत्रमा रहेका व्यक्तिहरूलाई यो थाहा भयो कि ओहो यहाँ त पञ्च पाण्डवहरूको आगमन भएको छ भन्ने थाहा भयो, उनीहरू दौडिएर निद्रा आलस्य सबै कुरा छोडेर पञ्च पाण्डवलाई कसरी स्वागत गर्न सकिन्छ, कसरी त्यहाँ सेवा गर्न सकिन्छ भनेर सबैजना आए। सबैले जयकार लगाए, पञ्च पाण्डवहरूको जयकार लगाए र आखिरमा विशेष गरेर पञ्च पाण्डवले पनि र कुन्ती माताले विशेष गरेर आशीर्वाद प्रदान गर्नुभयो। उहाँहरू सबैको घरमा प्रवेश गर्नुभयो। सम्पूर्ण व्यक्तित्वहरूको, केही विशिष्ट व्यक्तित्वहरूको घरमा प्रवेश गर्दै साना साना व्यक्तित्वहरूलाई पनि सम्झिँदै याद गर्दै उनीहरूसँग पनि मैत्री भावना कायम गर्दै अगाडि बढ्नु भएको छ आज पाँच पाण्डवहरू।
अब उहाँहरू जुन घरमा पञ्चपाण्डवलाई राख्ने हो, जुन घरमा पञ्चपाण्डव बसेर अब उनीहरूको यात्रा वारणावतको यात्रा यानि कि त्यहाँको मेला दर्शन हेर्ने कर्म अगाडि बढ्ने हो, त्यो क्षेत्र, त्यो वारणावत लाक्ष गृह विशेष गरेर त्यहाँ उहाँ पुग्नुभयो। अब उहाँ पुगिसकेपछि त्यो नगरमा पुगेका उहाँहरूलाई शिव भवनमा राखियो। नाम त शिव भवन थियो, तर शिव थिएन, अशिव थियो। किनकि त्यहाँ त पञ्च पाण्डवको दाहन गर्न, पञ्च पाण्डवलाई कसरी हुन्छ समाप्त गर्न सकिन्छ कि भनेर लागिरहेका कौरवहरूको त्यो दुष्ट प्रवृत्ति जलाउनको लागि राखिएका ती सामान र त्यो जुन वासस्थान थियो त्यो अमङ्गल थियो, अत्यन्तै अमङ्गल। त्यस्तो त्यो अमङ्गल क्षेत्रमा आज विशेष गरेर पञ्च पाण्डवहरू बस्नु भएको छ। पञ्च पाण्डवहरू त्यहाँ बसिरहेको बेलामा युधिष्ठिरले भीमलाई भन्न लाग्नुभयो, बाबु एकपटक तिमीले यो घरको गन्धलाई सुँघ त, एकपटक यो घरबाट कस्तो गन्ध आइरहेको छ तिमीले विचार गर त बाबु भनिर आज युधिष्ठिरजीले भीमलाई भन्नुभयो, मलाई यस्तो लाग्छ यो दीवार यानि कि यो भित्तो ज्वलनशील पदार्थबाट, जुन वस्तुहरूले आगोलाई अत्यन्तै छिटो छिटो टिप्न सक्छन् त्यस्ता पदार्थहरूबाट यो बनाइएको छ, मलाई त्यस्तो लाग्छ। बाबु तिमीलाई कस्तो लाग्छ? अब यो रचना मन्दबुद्धि पापी पुरोचनले दुर्योधनको आज्ञामा रहेर बनाएको छ। विदुरजीले हामीलाई सम्झाइसक्नु भएको थियो, बाबुहरू तिमीहरूले ख्याल गर्नु भनेर सम्झाइसक्नु भएको थियो। यो सबै भइसकेपछि अब हामी सुरक्षित रहनु नै हाम्रो भविष्य हो, सुरक्षित रहनुपर्छ, हामीलाई बचाउने अब कोही छैन, हामी नै हाम्रो रक्षक हौँ भनेर त्यहाँ दाजुभाइको चर्चा रह्यो। अब यहाँ युधिष्ठिरजीले यो घर त राम्रो छैन बाबु, यहाँ बस्न योग्य छैन, यो घरमा त अलि समस्या पर्ला जस्तो छ भनेर उहाँले जब बताउनु भयो, यसरी बताइसकेपछि अब यहाँ भीमसेनले भन्न लाग्नुभयो, दाजु यदि कुनै पनि समस्याको विषयमा थाहा छैन भने त्यो समस्याले हामीलाई ग्रसित गर्न सक्छ हो, तर अब यस्तो समस्या हुन्छ, यो समस्या छ, यो समस्याले हामीलाई विघ्न पार्न सक्छ, मेरो जीवनमा मेरो सङ्घर्षमा यो समस्या आउँछ है भन्ने थाहा पाइसकेपछि त त्यो समस्याबाट बच्ने उपाय गर्दा राम्रो होला नि दाजु, होइन र? तब दाजुले यहाँ भन्न लाग्नुभयो, बाबु यो कुरा त ठिकै हो, तर शत्रुलाई जानकारी हुन, यदि शत्रुलाई जानकारी भएर हामी यसरी अगाडि बढ्यौँ भने शत्रुहरूले हामीलाई अन्य तरिकाबाट पनि समस्या दिन सक्छन् बाबु। त्यसैले होइन हामी यसरी अरूले जान्ने, अरूले बुझ्ने, अरूले थाहा पाउने गरी काम गर्नु हुँदैन। हामीले यसरी कर्म गर्नुपर्छ, हामीले यसरी यो कर्मलाई अगाडि बढाउनुपर्छ बाबु कि अरू कसैलाई थाहा नहोस् हाम्रो मनले के सोचिरहेको छ, हाम्रो मन कसरी कता गइरहेको छ, हाम्रो मनले कहाँसम्म सोच्न सक्छ, यो अरूलाई थाहा नहोस् बाबु। यदि पुरोचनलाई यो कुरा थाहा भयो भने, यदि पुरोचनलाई यो कुरा थाहा भयो कि हामी कुनै प्लानमा छौँ, भाग्ने प्लानमा छौँ, हामीले यो विषयमा जानकारी प्राप्त गरिसकेका छौँ र अब हामी कहीँ न कहीँ कुनै न उपाय लिएर यहाँबाट अगाडि बढ्छौँ भन्ने भावना यदि राखेर व्यक्ति अगाडि बढेको छ भन्ने पुरोचनलाई थाहा भयो भने पुरोचनले नराम्रो कर्म पनि गर्न सक्छ, ख्याल गर्नुपर्छ। अब यहाँ दुर्योधनको सेवक भएर पुरोचनले काम गर्दै गर्दा जस्तो काम गराउनेवाला व्यक्ति छ त्यस्तै त्यस्तै दिमाग यसको पनि होला। दुर्योधन व्यक्ति कस्तो छ त भन्ने प्रसङ्गमा दुर्योधनको विशेष गरेर उसलाई दया माया केही पनि छैन। उसले पाप कर्म गर्नबाट ऊ डराउँदैन। उसैको यो तथापि हतदेशु भीष्मोस्माकं पितामह। अब यहाँ हामी जलिसकेपछि, हामीलाई केही भइसकेपछि भीष्म पितामहले थाहा पाउनुहोला र कौरवहरूलाई गाली गर्नुहोला, धृतराष्ट्रलाई गाली गर्नुहोला। के तिनीहरूलाई गरेको गालीबाट हाम्रो जीवन फिर्ता आउँछ त? आउँदैन बाबु। यदि हामी यहाँबाट भागेर कहीँ जान्छौँ र यो कुरा उनीहरूलाई थाहा हुन्छ भने बीच बाटोमा अन्य कुनै षड्यन्त्र गरेर हामीलाई मार्न पनि सक्छन्, किनकि दुर्योधनले राज्यको लोभले हामीलाई त्यो वारणावत क्षेत्रमा, यो क्षेत्रमा त्यो हस्तिनापुरबाट पठाएको छ। अत्यन्तै ख्याल गर्नुपर्छ बाबु, हामीले अरूले जान्ने गरी यो काम अगाडि बढाउनु हुँदैन है, विचार गर। तब उहाँहरूले चिन्तन गर्नुभयो, विदुरजी त कमसेकम हाम्रो सहायता गर्नेवाला हुनुहुन्छ, विदुरजी त कमसेकम हाम्रो सहायता गरेर हामीलाई यो आपत्तिबाट बचाउने वाला हुनुहुन्छ। सदा सर्वदा सम्पत्तिको बेला मात्र होइन, विपत्तिको बेलामा पनि हामीसँगै रहने, हामीसँगै शरीर नरहे पनि उहाँका ज्ञान, उहाँका उपदेशले हामी उहाँसँगै बसे जस्तो हामीले अनुभव गर्ने हाम्रो विदुरजी हुनुहुन्छ। विदुरजी प्रहितो विदुरेणास्मि खनकः कुशलो हेयम पाण्डवानाम प्रियम कार्यम इति ज्ञम करावा। त्यो समय अत्यन्तै गुप्त रूपमा खनकले, खन्नेवाला व्यक्तिले, म विदुरजीबाट पठाइएको हुँ, हजुरहरूलाई प्रणाम छ, मैले तपाईँहरूको कल्याण कसरी हुन्छ मैले त्यसरी कर्म अगाडि बढाउँछु र तपाईँहरूलाई थाहा नै होला यो लाक्षागृहको दाहन कृष्ण पक्ष चतुर्दश्याम रात्रावश्याम पुरोचनः, कृष्ण पक्ष चतुर्दशीको रातको समयमा यो दाहन कर्म अगाडि बढ्नेछ। त्यसै कारणले त्योभन्दा पहिले तपाईँहरू यहाँबाट जानुपर्छ। अब दुर्योधनले पाण्डवहरूबाट पो समस्या हो, कुन्ती माताबाट त समस्या होइन नि। दुर्योधनले कुन्ती मातालाई वारणावत क्षेत्रमा नपठाउन पनि सक्थ्यो, तर दुर्योधन अत्यन्तै दुष्ट छ। दुर्योधनको त्यो दुष्टतालाई तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ? उसले त कुन्ती माता सहित सबैको वध गर्न योजना बनाएको छ, तपाईँहरूलाई जलाउने योजना बताएको छ। तपाईँलाई प्राज्ञ भन्ने शब्दबाट सम्बोधन गर्दै एउटा श्लोकमा जो विदुरजीले तपाईँलाई अरूले नबुझ्ने भाषामा केही ज्ञान प्रदान गर्नुभएको थियो, त्यो ज्ञान वास्तवमा तपाईँलाई थाहा छ। त्यही अनुसार तपाईँ र म हामी अगाडि बढ्नुपर्छ। अब जस्तो प्रकारले तपाईँहरू विदुरजीको जति प्रिय हुनुहुन्छ, मेरो पनि त्यति नै प्रिय हुनुहुन्छ। मेरो विश्वास गर्नुहोस्, म तपाईँहरूलाई बचाउन आएको हुँ भनेर उनले विचार गरे भन्न लाग्यो। र त्यहाँ भएका त्यो घरमा भएका झ्याल ढोकाहरू, त्यो घरमा भएका भित्ताहरू, त्यो घरमा भएका छतहरू तल सबैतिर देखाएर अब कहाँबाट कसरी के गर्ने होला भनेर सबै त्यहाँ विचार गर्न लाग्नुभयो। अब त्यो सुरुङ खन्नेवाला व्यक्ति डराएको छ, पुरोचन नाम गरेको व्यक्ति ढोकामै बस्छ, बार बार सबैतिर निहालिरहन्छ, कसरी गर्ने होला, के गर्ने होला भनेर। अब त्यहाँ चिन्तन गर्दै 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 गर्दा एक वर्ष बित्यो। अब एक वर्ष बितिसकेपछि अब पुरोचनलाई के लाग्यो भने अब यिनीहरू विश्वस्त भए। हेर्नुहोस्, काम गराउन छ भने यसरी प्रतीक्षा गर्न सक्नु पर्दो रहेछ। एक वर्षसम्म विश्वास दिलाउनको लागि पर्खिएर बसे त्यो जलाउनको लागि।
एक वर्ष बित्यो। अब युधिष्ठिरले भन्न लाग्नुभयो, एक वर्ष पूर्ण भयो। अब उनीहरूले कालको प्रतीक्षा गरेर, समयको प्रतीक्षा गरेर यहाँबाट यिनीहरूले हामीलाई जलाएर भस्म पार्ने योजना अब बनाउँछन्। त्यसै कारणले यो आयुधागार जो छ यसमा आगो लगाएर हामी यहाँबाट भाग्नुपर्छ भन्ने योजना बनाइसकेपछि जो सुरुङ खन्ने व्यक्ति थिए उनले जहाँबाट जसरी त्यो सुरुङलाई खनेका थिए त्यो प्रसङ्ग त्यहाँ भयो। र विशेष गरेर अब यहाँ त्यो सुरुङबाट पञ्च पाण्डवहरू त्यो लाक्षगृहलाई जलाएर त्यहाँबाट गए। अब त्यो लाक्षगृह जलिसकेपछि त्यो सुनेर त्यो देखेर अब सबैले भन्न लागे, ओहो कस्तो भयो, यस्तो भयो, विलाप भयो, पाँच पाण्डवलाई राखेर आखिरमा यस्तो दुःख पाइयो हामीले, कति राम्रोसँग उहाँहरूलाई हामीले सत्कार गरेका थियौँ आदि कुराहरूले सबैले रोए, दुःख माने। उतापट्टि सुरुङबाट पार जाँदा त एउटा नदी छ त, कसरी पार तर्ने हो भनेको प्रसङ्गमा यहाँ भीमसेनले चार भाइ र आमाहरूलाई पनि उठाएर लिएर हिँड्न सक्ने क्षमता भएका उनीले अब अगाडि बढ्दैछन्। उतापट्टि अब म विश्वासको पात्र हुँ भनेर आएका नाविकले पनि पार लगाइदिए। विदुरजीले पनि राम्रोसँग सम्झाएर, हुन्छ अब तिमीहरू आफ्नो बाटो लाग बाबुहरू, अब यहाँ यस्तो गर्नु हुँदैन, अब तिमीहरू यहाँ चिनिनु जान्नु हुँदैन भन्ने प्रसङ्ग भयो। उतापट्टि रात्रि व्यतीत भइसकेपछि सबै लाक्षगृहको नजिक गए, आगोलाई निभाउने प्रयास गरे। पुरोचन मन्त्री जलिसकेको थियो। अब यहाँ यसरी पाण्डवहरूको विनाशको लागि यो जलाएको यो प्रसङ्गमा धार्तराष्ट्र दुर्योधनलाई, धृतराष्ट्रले केही पनि नभन्नु त्यस्तो हुँदैन थियो, उहाँलाई भन्नु पर्दथ्यो, साह्रै गाह्रो भयो, सबैले चिन्ता गरे। पाण्डवहरूको मृत्यु पनि सायद यहीँ भयो होला, अब यहाँ केही पनि देखिँदैन, के गर्ने हो? सबै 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 अत्यन्तै दुःखी भए, अत्यन्तै पीडित भए। अब यहाँ सबैले शोक गरे र भीष्म पितामहले भन्न लाग्नुभयो, अब यहाँ भीमसेन र युधिष्ठिर, भीमसेन र युधिष्ठिर तथा अर्जुन, यिनीहरू यति छिटो कालको वशमा कसरी आए, यमराजको वशमा कसरी आए? हो न हो कहीँ न कहीँ यी व्यक्तिहरू जीवितै होलान्। हामीले पाण्डवहरूको लागि जलाञ्जली दिनु हुँदैन। यो भनिसकेपछि विदुरजीले यहाँ भन्न लाग्नु भएको छ, हुनसक्छ कहीँ कहीँ यस्तो पनि हुन्छ, काललाई जितेका प्रसङ्गहरू पनि छन्, नदिउ न अहिले नदिउ भन्दा होइन। ती पाण्डव कुमारहरूलाई कसले बतायो होला, कसले बचायो होला र के गर्ने भन्नुभयो। अब यहाँ विदुरजीले गुप्त रूपमा भीष्म पितामहलाई तपाईँले चिन्ता नगर्नुहोस्, पाण्डवहरू पछि फर्केर आउँछन् भन्ने प्रसङ्ग बताउनुभयो। यतापट्टि सबैले विशेष गरेर सबै आफ्नो बाटो अगाडि बढिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। र यसरी अगाडि बढिरहँदा सबै व्यक्तिहरू जानुभयो, यात्रामा हुनुहुन्छ, आमालाई तिर्खा लागेको छ, भीमसेनले पानी लिएर आउनुहुन्छ। भाइहरू, आफ्ना दाजुहरू, आफ्नी आमा यसरी भुइँमा सुतेको, यसरी दुःख पाएको, पीडित भएको देखेर भीमसेनको दुर्योधनप्रति क्रोध बढेको छ। कसरी हुन्छ यो दुर्योधनलाई त मैले जानेको छु, मेरी आमालाई आज दुःख दिएको छ, हामी सबैलाई जलाउने प्रयास गर्यो, मेरा दाईहरू मेरा भाइहरू आज भुइँमा सुतिरहेका छन्, मेरी आमा भुइँमा सुत्नु भएको छ दुर्योधनको कारणले, यसलाई मैले जानेको छु। अब यहाँ यसरी त्यो वनमा बस्दै हुनुहुन्छ। त्यो वनमा बस्दै गर्दा एकपटक हिडिम्ब नाम गरेको राक्षसकी पुत्री हिडिम्बाले वहाँ गएर अब ती उनीहरूलाई लिएर आउनु पर्यो, खाएर लिएर आउनु पर्यो, खानु पर्यो भनिसकेपछि भीमसेन सबैलाई कुरेर बस्नुभएको थियो। भीमसेनलाई देख्ने बित्तिकै त्यो भीमसेनको रूप देखेर त्यो आफ्नो दाईको हिडिम्बको त्यो कुरालाई श्रवण गरेर आएकी, वध गर्न आएकी हिडिम्बा आज भीमलाई देखेर मोहित भए। हिडिम्बा मोहित भइसकेपछि हिडिम्बाले उनलाई केही पनि गरिनन्, मारिनन्, केही पनि गरिनन्। अब अहिले उनी त्यहाँबाट फर्किने प्रसङ्ग भयो। यिनीहरू सबैलाई जगाउनु भन्दा मैले जगाउन्न भन्ने प्रसङ्ग भयो। धेरै बेर भयो, मेरी बहिनी किन आएन भनेर हिडिम्बा आयो। हिडिम्बा त किन यस्तो गरेको, तैँले खानु पर्थ्यो, लिएर आउनु पर्थ्यो, कहाँ माया गरेको, कहाँ प्रेम गरेको भन्दा हिडिम्बा डराइन्। त्यो बेलामा भीम र हिडिम्बाको अत्यन्तै ठुलो त्यहाँ युद्ध भयो र उता युद्ध हुँदैछ, यतापट्टि हिडिम्बाले कुन्ती आदि सबैलाई आफ्नो प्रसङ्ग, म को हुँ, म किन आएकी हुँ र आखिरमा कसरी यहाँ भीमसेनसँग प्रेरित भएँ भन्ने जानिसकेपछि आखिरमा हिडिम्बसँग भीमसेनको ठुलो युद्ध भइसकेपछि हिडिम्बको त्यहाँ वध भएको प्रसङ्ग बताउनुभयो। र विशेष गरेर यो प्रसङ्ग अहिले हामी चतुःपञ्चाशत अधिक शततमोध्याय 154 अध्यायमा यहाँ प्रसङ्गमा आएका छौँ। यहाँ वध गर्ने बेलामा अन्तिम अन्तिम अवस्थामा पुर्याउँदा युधिष्ठिरले होइन होइन बाबु, यी हिडिम्ब त अब मर्नै लागि, यिनलाई छोडिदेऊ, यी त मरिसके, अब हिडिम्बा जो छन् यिनलाई मार्नु हुँदैन। ल यहाँ हिडिम्बाले मैले त बार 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 भनिरहेकी छु, म तपाईँकी पत्नी बन्छु भनिरहेकी छु, कृपया मलाई पत्नीत्व रूपमा स्वीकार्नुहोस् भनिसकेपछि भीमसेन र हिडिम्बाको त्यहाँ विवाह र तीबाट पछि गएर घटोत्कच नाम गरेको व्यक्तिको जन्म भएको प्रसङ्ग यहाँ बताउनुभयो। जय बोलो श्री हरि भगवानको। र यसरी सबै कुराहरू यहाँ प्रसङ्ग विशेष गरेर एउटा एउटा प्रसङ्ग यहाँ प्रसङ्ग बताउनु भएको छ। यसरी यहाँ उहाँहरू वनमा बसेको बसै गर्नुहुन्छ। अब उत्तर दिशातर्फ घटोत्कच प्रवेश गरेको प्रसङ्ग यहाँ छ। अब यसरी उनीहरूका दिनचर्याहरू अगाडि बढिरहेका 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 प्रसङ्ग छन्। अब विशेष गरेर भोलिको प्रसङ्गमा हामीले पाण्डवहरू अगाडि कसरी गए, व्यासहरूसँग मिलन कसरी भयो, उता भीम भीष्म आदिहरूले कसरी थाहा पाउनुभयो जीवित रहेछन् भन्ने आदि प्रसङ्गहरू हामी भोलिका अध्यायमा श्रवण गर्नेछौँ। आजको लागि महाभारतको यो सत्रबाट हामी यहीँ बिदा हुन चाहन्छौँ। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।
जय बोलो महाभारत सत्सङ्ग ज्ञान महायज्ञको जय हो।